जय मसीह। हजुर सबैजनालाई जय मसीह। प्रभु यीशुको नाउँमा हजुर सन्चो आरामै हुनुहुन्छ होला है। अनि हजुरको सेवा सङ्गति के कस्तो चल्दैछ, हजुरको जीवन कस्तो चल्दैछ है। अनि हामी परमेश्वरको जनहरू माझ केही कुरोहरू बोल्न गइरहेको छु यो समयमा। अनि हामी सबैजना सन्चो आरामै हुनुपर्छ, सन्चो आराममै छु म पनि। अनि यो धेरै समयपछि युट्युबमा धेरै भिडियोहरू हाल्न सकिरहेको छुइनँ मैले। अनि अहिले केही वचनहरू पनि होइन, केही उत्साह कुराहरू पनि बोल्ने योजना बनाएको छु। सबैजना एनपिएल टिभी हेरेर साथ दिनुहुने सबै प्रभुको जनहरूमा, अरू दाजुभाइ दिदीबहिनीहरूमा धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामीले एउटा प्रभुको सेवक भएको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई है ध्यानमा दिँदै गर्दा, परमेश्वरको वचनलाई बुझ्दै गर्दा, प्रभुको आज्ञाहरूलाई हेर्दै गर्दा, बुझ्दै गर्दा, सुन्दै गर्दा हामीले के गर्नुपर्छ है, प्रभुको राज्यमा जीवन जिउनलाई, परमेश्वरको वचनहरूलाई हैन ठाउँ ठाउँमा पुर्याउन लागि, विभिन्न कार्यहरू गर्न लागि हामी धेरै कुरोबाट सक्षम भएर जानु पर्दो रहेछ भन्ने कुरोहरू हजुरको बिचमा म राख्न लागिरहेको छु हैन। किनभने हामीलाई तन मन धन सबै कुरोबाट प्रभुको महिमा गर्नुपर्छ भन्ने कुरो हो। अनि हामीसँग सेवाको लागि हामीलाई पैसा पनि नभई नहुने हैन, आर्थिक पनि नभई नै नहुने कुराहरू हो। अनि आर्थिक बिना, पैसा बिना हैन कति ठाउँमा काम गर्न सक्दैन। तर कति कुराहरू हैन प्रभुलाई विश्वास गरेपछि, क्रिस्चियन बनेपछि अनि विभिन्न डलरहरू आउँछ, पैसा आउँछ भन्ने कुराहरू, विभिन्न किसिमको आरोपहरू आउँछ। तर प्रभुमा आइसके पछाडि मान्छे थाहा पाउँछ हैन, हिँड्दा गाडी भाडा अनि कतै सेवामा जाँदा चिया खर्चहरू समेत पनि कति नपाएर हैन, अनि आफ्नो जीवन बलिदान गरेर अनि कतिले चाहिँ प्रभुको कामको निम्ति भनेर हैन विभिन्न कुरोहरू त्याग गरेर लागि परेको हुन्छ। तर कति ठाउँमा तपाईँको सेवा गर्नु पर्यो भने पैसाको कारणले गर्दाखेरि कति ठाउँ रोकिरहेको पनि छ। यस कारणले गर्दाखेरि चाहिँ सेवा गर्न लागि आर्थिक पनि नभई नहुने कुराहरू हो। सुसमाचार सुनाउन जाँदाखेरि गाडी भाडा चाहियो, खाने खर्च चाहियो हैन। अब खानेकुरो त कति ठाउँमा त अब गाउँमा तयार पनि भएको हुन्छ। यति धेरै दुःख गरेर पनि प्रभुको छोराछोरीहरूले दुःख गरिरहेकै छन् हैन। तर दुःख गरेको कुराहरू व्यर्थमै खेरो नजाओस्। हेर्नुहोस् है, व्यर्थमै खेरो नजाओस्, सम्हाल्नुपर्छ, समेटिनुपर्छ, मण्डली एकाता हुनुपर्छ। तिम्रो शिक्षा यस्तो छ, मेरो शिक्षा यस्तो छ भनेर आज हामी शिक्षाको पछि होइन, महान आज्ञाको पछि सुसमाचारलाई कसरी हामीले चाहिँ पुरा गरौँ, मण्डलीमा होइन चर्चमा हामीले कसरी चेला निर्माण गरौँ, मण्डली चर्चभित्र आएका प्रभुको छोराछोरीहरूलाई कसरी सक्षम बनाएर अगाडि पठाउँ भन्नेतिर लाग्यो भने आउने पुस्ताहरूलाई हेर्नुहोस् है, पछि हाम्रो सेखपछि पनि मण्डली इतिहासमा विभिन्न कुरो राम्रो भएर जान्छ। तर आज त्यो कुरा चेलापन नहुँदाखेरि चाहिँ आज धेरै दुःख लाग्दो कुराहरू, विभिन्न देशहरूको घटनाहरू, कथाहरू सुन्दाखेरि कता कता डर लागेर आउँछ। तपाईँहरू याद गर्नुहोला हैन, मण्डलीहरू, चर्चहरू, ठुलो ठुलो चर्चहरू छन् तर विश्वासी छैन है। बुढाबुढीहरू दुई चारजना मात्रै भेला भएकोहरू अन्तर्राष्ट्रिय जगतमा हामी देख्न सक्छौँ। अब नेपालमा पनि पछिका दिनहरूमा यस्तो हुँदैन भनेर भन्न सकिन्न है। तर त्यो नहुनको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ आज हाम्रो देश नेपाल चाहिँ नि लगभग धेरै अगाडि छ परमेश्वरको राज्यमा जस्तो लाग्छ मलाई। तर अझै पनि अगाडि जान लागि चाहिँ एउटा चेलापन, हेर्नुहोस् है, चेलापनमा हुर्काउनुपर्छ, चेला निर्माण गर्नुपर्छ।
चेला निर्माण गरेर उहाँहरूलाई प्रभु काम गर्नलाई नियुक्ति गरेर पठाउनुपर्छ। चेला भयो भने हाम्रो देश नेपाल पनि अब विश्वमै मिसन पठाउने व्यक्ति हुन सक्छ, भइसकेको पनि छ है। तर चेला निर्माण भएन भने चाहिँ नि पछि गएर है बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग मात्रै गएर भनेर बसिरहन्छ भनेदेखि चाहिँ वाकदिक हुन्छ है। अगुवा पास्टरहरू पनि सेवकाई गर्दा गर्दा वाक्क दिक्क मानिन्छ नि होइन। किन 2-4 वर्ष 15-20 वर्ष सेवकाई गरिसके पछाडि अगुवा पास्टरहरू थकित हुन्छ। यति वर्ष भयो मैले सेवा गरेको, हातमा केही लागेन भन्छ। हातमा किन लागेन भन्दाखेरि त्यो तपाईँहरूसँग प्रष्टै छ त्यो है, तपाईँहरूलाई प्रष्टै थाहा छ। किनभने चेलापनमा हुर्काउन सकिएन। चेलापनमा हुर्काउन नसक्नु भनेको चाहिँ कारण कहाँ छ भन्दा चाहिँ विश्वासी विश्वासीको विश्वासी नै भए, अगुवा पास्टर अगुवा पास्टर अगुवा पास्टर मात्रै भए। म पुजारी हो, म पास्टर हो, म अगुवा हो, मैले मेरो स्थानमा म बस्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने मात्रै भए। तर चेलापनमा चाहिँ हुर्काइएन। चेलापनमा नहुर्काउने बित्तिकै कोही पनि जिम्मेवार व्यक्ति बन्न सक्दैन। अगुवा पास्टर मात्रै जिम्मेवार व्यक्ति बनेर कहिले पनि ठुलो काम गर्न सकिन्न। अब यस कारण गर्दाखेरि चाहिँ अगुवा पास्टर, एल्डर, डिकन लगायत सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनी आमाबुवा भाइ बहिनीहरू एकजुट भएर काम गर्नुपर्छ। अब त्यही काम नहुँदाखेरि हेर्नुहोस् है, त्यो काम भएन भने के हुन्छ भन्दाखेरि चाहिँ अब 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि आफ्नो मण्डलीमा भएको विश्वासीहरूलाई हामीले काममा लगाउन सकिएन भनेदेखि चाहिँ धेरै गाह्रो हुन्छ है। त्यो नगर्दाखेरि न त विश्वासी आशिषित हुनसक्छ, न त अगुवा पास्टर आशिषित हुनसक्छ। अनि विश्वासीले भनेको कुराहरूलाई सुनेर बुझेर होइन आज्ञाकारिता भयो भने उहाँहरू खुदै पनि आशिषित हुन्छ। पावलले दोस्रो तिमोथी 2:2 हेर्ने भने चाहिँ तिमीले जे कुरा मबाट सुनेका छौ होइन सिकेका छौ, धेरै साक्षीहरूको उपस्थितिमा यो कुराहरू अरूलाई सिकाऊ, सिकाउन सक्ने बनाऊ र विश्वासयोग्य छानेर उनीहरूलाई सेवकाई हस्तान्तरण गर, अर्थात् जिम्मेवारी सुम्पिनु। यो कुरा आज हाम्रो चर्चहरूमा हुन सकेको छैन है। आज हाम्रो चर्चहरू कहाँ गइरहेको छ, चर्चहरू कुन ठाउँमा छ, चर्चमा के भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँ हामीलाई थाहा छ। अनि थाहा छ तर पनि के भन्छौँ भन्दाखेरि ए फलाना चर्च के हो छोडिदेऊ न, यो चर्च राम्रो भयो भइहाल्यो। फेरि अर्कोको चर्च हेऱ्यो भने ए त्यसो चर्चमा जेसै होस् न, हाम्रो चर्चमा यस्तो पनि भइहाल्यो नि। त्यो भनेको कुरो के हो? एउटै ख्रिस्टको छत्र छाया बस्ने छोराछोरीहरू एउटै परिवार हो। एउटै परिवारमा तपाईँको त्यो चर्चमा यस्तो भयो अरे भन्दाखेरि ओहो यस्तो हुनुपर्छ है भनेर तपाईँहरूको जिम्मेवारी त्यो पनि हो। अब मेरो चर्चमा यस्तो शिक्षा छ, हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा पनि ख्रिस्टको मण्डलीभित्र ख्रिस्टका छोराछोरीहरू हामी एकजुट छौँ। उहाँले कुन प्रकारले गर्नुभयो, प्रभुको महिमा गर्नुभयो, मैले कसरी गरेँ, मैले प्रभुको महिमा यसरी गरेँ, त्यति मात्र होइन। प्रभुको महिमा भनेको चाहिँ उहाँबाट कतिजनालाई, त्यो चर्चबाट कतिजनालाई बचाउन सकेछ, हाम्रो चर्चमा कतिजना बचाउन सक्यौँ त है, उहाँहरू कति खट्नु भएको छ, हामी पनि कति खट्न सकेका छौँ त, त्यो चाहिँ ठुलो कुरा हो। उहाँले कति पढेर आएछ, कति शिक्षा सिकाउन सकेछ, शिक्षा सिकाउनु ठुलो कुरो होइन। शिक्षा सिकाएर मात्रै भएन नि त। शिक्षा सिकेर सबैजना टोखा परेर बस्यो भने के फाइदा भयो होइन? सबैजना मिलेर काममा जान पायो भने त हेर्नुहोस् धेरै प्रभुको महिमा कामहरू हुन्छ। सुरुको प्रार्थना भजन स्तुति प्रशंसा भेटी मुख्य वचन अन्तिम प्रार्थना गरिहाल्यौँ। अब हामी एक हप्ता भइहाल्यो हामीलाई होइन त, प्रभुको महिमा भइहाल्यो भनेर हामी त्यसरी जाँदा जाँदाखेरि थकित भएका छौँ अगुवा पास्टरहरू। अगुवा पास्टरहरूको जिम्मेवारी भनेको कुरा तपाईँको शनिबार हामीले 2 घन्टा वचन प्रचार गर्दैमा होइन, बिचको हप्ताहरूमा घरेलु सङ्गति दिँदैमा, अनि कहाँ छ चेलापन होइन, कहाँ छ सुसमाचारी कार्यक्रम सिकाउने शिक्षा कहाँ छ भनेर त्यता दौडेको मात्रैले हुँदैन। सेवकाई भनेको कुरा फिल्डमा हामी उत्रिनै पर्छ। प्रभु येशू ख्रीष्ट जस्तो गरी घर घरमा हामी छिरेर सुसमाचार चाहिँ जतिसुकै अगुवा पास्टर होस् सबैले गर्नै पर्छ। हेर्नुहोस् है, किन गर्नुपर्छ भन्दा चाहिँ आज मैले भ्याएन भन्ने कुरो आउँदैन। प्रभु येशू ख्रीष्टले भ्याउनु भयो भने हामीले भ्याउँदैन। हामी रेफरेन्ट डक्टर जतिसुकै ठुलो पास्टर होस् न होइन, हजुरले महान आज्ञामा के काम गर्नुभयो त भन्ने कुरा आफूले आफूलाई सोध्यो भने मैले सुसमाचार सुनाएँ है आज हो, हामीले सुसमाचार सुनायो भने पो मैले आज यतिजना सुनाएँ है, तपाईँहरूले कति जनालाई सुनाउनु भयो त भनेर शनिबार छलफल गर्नुभयो भने पो विश्वासीहरूलाई नै उत्साह हुन्छ होइन। हामी पास्टर ठुलो भइहाल्यो अब पास्टर त पास्टर भइसक्यो, हामी धेरै दुःख गरेर आएको हो, अब तपाईँहरूको पालो भन्छ भने हामी त्यति ठुलो भएको छैन कि, प्रभु हो कि ठुलो त। प्रभुले जिम्मेदारी व्यक्ति बनाउनु भएको, सेवा गर्न सिकाउनु भएको। त्यस कारणले गर्दा अगुवा, पास्टर, एल्डर, डिकन लगायत सम्पूर्ण मण्डली परिवार सबैजना मिलेर चेलापनमा हुर्काउन सक्यो भने सबै चर्चहरूलाई होइन हाते मामला गर्दै सबै चर्चहरू एउटै हो, प्रभुकै हो, हामी छत्र छायामा छौँ। हाम्रो सबै चर्चको जिम्मेवारी भनेको चेलापन गर्नु हो, सुसमाचार सुनाउनु हो होइन, हुर्काउनु हो, वृद्धि गराउनु हो भनेर सबैजना लागि पऱ्यो भने आज मण्डली एकजुट हुन्छ, कसैले कसैलाई केही दोष लाउँदैन। हेर्नुहोस् है, तर त्यही कुरो नहुँदा चाहिँ आज फलाना चर्चमा यस्तो छ अरे, उस्तो छ अरे, फलाना चर्चमा यस्तो छ अरे, फलाना चर्चमा यस्तो शिक्षा ल्याउँदैछ अरे, झुटो शिक्षा ल्याउँदैछ अरे, फलानाले झुटो शिक्षा, त्यस्तो होइन। बाइबलले वचनलाई हेर्ने, बाइबलले वचन अनुसारले हामी अगाडि बढ्यो भने सबैजना सक्षम हुन्छ है। चेलापन सबभन्दा ठुलो कुरो चेलापन हो। चेलापन भएन भने पछि गएर 2-4 वर्ष 15-20 वर्ष सेवाकाई गरेपछि म थाकेँ, म थकित भएँ, अब के गर्ने, बाहिर जानु पाएन, बाहिर गएको भए पैसा कमाउँथेँ, बाहिर नगइकन मैले जाने के अरे सेवाकाई गरेँ, अहिले म बाहिर जानु पाएन, मसँग पैसा पनि छैन भन्ने अवस्था पुग्छ। त्यस कारण गर्दाखेरि चाहिँ हामीले चेलापनमा हुर्कायो भनेदेखि चाहिँ हामीलाई ढुक्क हुन्छ है। चेलापनमा हुर्काउन सक्यो भने धेरै ठुलो राम्रो कार्य हुन्छ। किनभने 2006देखि 2011 पुरासम्म हामीले कतारमा सेवाकाई गर्दाखेरि धेरै चेलापनमा हुर्काउन सकेका थियौँ। आज उहाँहरूले होइन, कसैले इलाममा, कसैले बागलुङमा, कसैले म्याग्दीमा, कसैले नुवाकोटमा होइन, कोही पनि खेर जानु भएन, सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्न सक्नुभएको छ। हेर्नुहोस् है, भनेपछि हामीले मण्डली चलाएको कति भयो, चर्चभित्र मान्छे आएको कति भयो, उहाँहरूलाई के बनाएर राखेका छौँ त? कतिजना अग्रसर हुन चाहँदैनन् होइन, हामीले बोलाउँदा आएन, उनीहरूलाई सधैँभरि हामीले तालिमै दिने, सँगै लिन जाने होइन, सँगै जाउँ भनेर यदि काम गर्न सक्ने बनाएर पठाउन पायौँ भने प्रभुको महिमाको काम हुन्छ। अनि भोलि के गरी हामी मऱ्यो होइन, हामी छैन भने पनि त्यो चेलाले चेला निर्माण गर्छ। किन भन्दाखेरि त्यो चाहिँ कहिले पनि हराउँदैन। यस कारणले गर्दा चाहिँ चेला भनेको चाहिँ प्रभुले पनि धेरैजनाबाट छानेर 12 जना चेला नियुक्ति गर्नुभयो। एउटा खेर गयो भने उसको बदलीमा अरू हालेरै भए पनि धेरै चेलाहरू निर्माण गर्नुभयो। त हामीले पनि त्यही काम गर्नुपर्छ। तपाईँ हाम्रो सिकाएपछि फलानाले यसरी सिकाएको थियो होइन, यसरी चाहिँ चेला निर्माण गरेको थियो, आज उनी चेलाहरूले यस्तो यस्तो ठाउँमा चाहिँ निर्माण गरेको छ भन्यो भने चाहिँ अर्को पास्टर कहिले पनि थकित हुँदैन। अर्को कुरो तपाईँको फुल सेवकाई, पास्टरले फुल सेवकाई गरेको अर्थहरू हेर्नुहोस् है। फुल सेवकाई गरेको भनेको शनिबार 2-3 घन्टा दिँदैमा फुल सेवकाई हुँदैन साथीभाइ। जोसुकै होस्, अगुवा, पास्टर, एल्डर, डिकन, हामीले फुल सेवकाई भन्ने बित्तिकै शनिबार दिएको 2 घन्टा 3 घन्टाले चाहिँ त्यसलाई सेवकाई भनिँदैन है। अनि सेवकाईमा तपाईँको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म पनि घरेलु सङ्गतिमा मान्छेहरूलाई सिकायौँ, त्यतिले मात्रै फुल सेवकाई हुँदैन। फुल सेवकाई भएर मण्डलीको तलब खाएर यदि हामी मण्डलीको हो प्रभु म चाहिँ फुल सेवकाईमा छु भन्नुहुन्छ भनेदेखि तपाईँले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म घरेलु सङ्गतिमा गएको मान्छेहरूलाई पनि आफ्नो मण्डलीको विश्वासीहरूलाई पनि जतिको फुर्सद छ नि उनीहरूलाई 6 दिनै सुसमाचार कार्यक्षेत्रमा डोर्याउनु, सुसमाचार सुनाउन लगाउनु, अनि त्यसपछि शनिबार फेरि सबैजना भेला भएर सेवा सङ्गति गरेर सिकाएर होइन, फेरि पनि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म फेरि सुसमाचार सुनाएर कतिजनालाई सुनाउन सक्छौँ त? कतिजनालाई सुनाएर कतिजनालाई परमेश्वरको वचन बाँड्न सक्यौँ त? हो, त्यो चाहिँ फुल सेवकाई हो मेरो विचारमा है, त्यस्तो लाग्छ मलाई। अहिले हामी यता मिटिङ उता मिटिङ, फलाना ठाउँमा यतिवटा मिटिङ, फलाना ठाउँमा रिबन काट्न जानुपर्ने, फलाना ठाउँमा बाल अर्पण गर्न जानुपर्ने, फलाना ठाउँमा चाहिने प्रभु भोज, फलाना ठाउँमा चाहिने बप्तिस्मा, त्यतिले मात्र चाहिँ फुल सेवकाई हुँदैन। नयाँ आत्मा पनि बच्नु पर्यो है। बप्तिस्मा पछि पनि हामी जान सक्छौँ, मिटिङ पछि पनि हामी जान सक्छौँ। आज मैले यतिजना मान्छेलाई सुसमाचार सुनाएँ भनेको रिपोर्ट चाहिँ परमेश्वर कहाँ हामीले राख्नै पर्छ। त्यसलाई भन्छ फुल सेवकाई। होइन भनेदेखि चाहिँ शनिबारको वचन सिद्धिए पछाडि होइन कहाँ छ कहाँ छ त अब चेलापन, होइन? कहाँ छ त? हामीलाई पहिला काम गरौँ न, काम गरिसकेपछि आफसे आफ सिक्दै जाने कुराहरू चेला निर्माण हुँदै जान्छ। जति सिकेको छ त्यतिलाई पनि गर्दै गयो भने होइन, प्रभुको वचन पढेर वचन बोल्न सिकाउने, सुसमाचार सुनाउन सिकाउने, अनि हामी आफैले पनि अरूलाई गएर सिकाउने अभियानमा लाग्नुपर्छ। अनि मात्रै फुल सेवकाई हुन्छ भन्ने कुरो चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि फुल सेवकाई भनेर हामी चर्चमा बस्छौँ भने कुनै कतै कतै मैले धेरै ठाउँ भेटेको छु होइन। अनि पास्टर बाहरू हुनुहुन्छ, हजुरहरूले फुल सेवकाई हुनुहुन्छ, फुल सेवकाईमा छु। अनि हजुर शनिबार सेवा समिति दिइसके पछाडि अनि शनिबारदेखि अर्को शनिबारसम्म त्यही मण्डलीमै बसेको पास्टर बाहरू पनि मैले भेटेँ होइन। अनि पास्टर बाले चाहिँ सुसमाचार सुन्नु पर्छै पर्दैन भन्ने कुरो आउँछ क्या। वल्लो घर पल्लो घर त्यही चर्चको वरिपरि पनि त्यहीँ यताउता पनि पास्टर घुमेको हुँदैन, मैले देखेको छु। हेर्नुहोस् है, भनेपछि अब कसरी फुल सेवकाई भन्ने त? के को लागि पाल्ने, के को लागि खाना दिने? खाना दिनु ठुलो कुरो त होइन। विश्वासीले खाना तरकारी विभिन्न कुरो ल्याइदिएको छ होइन, खाना दिएको छ, के को लागि? त्यही शनिबार पुजारीको लागि हो, त्यो शनिबार 2 घन्टा वचनको लागि हो त? त्यतिको लागि मात्र होइन। त्यस कारणले गर्दा चाहिँ हामी कहिले पनि फड्को मार्न सक्दैनौँ है। फड्को मार्ने हो भने, अभियान प्रशिक्षक बन्ने हो भने, अभियान नै चलाएर हिँड्ने हो भने चाहिँ फुल्ली रूपमा सबैजना लाग्नै पर्छ। प्रभुले त्यसको लागि चाहिँ बनाउनु भएको एउटा कुरो आशिष कुरा विभिन्न कुरो म देख्छु नेपाल एकदम अगाडि छ यसको लागि। किनभने एउटै गल्तीहरू पनि छन् होइन, कतिले चाहिँ अब मिसन लिने मात्रै भयो, मिसन दिनु जानेन भने अब प्रायःले धेरैले जानिसक्यो हामीले दिनुपर्छ भन्ने कुरो होइन। अब त्यो दिँदै गयो भने सबैजना आशिष हुन्छ। किन भन्दाखेरि अब मिसन हामीले अब अरू देशबाट लिने मात्रै होइन कि हामी आफैले पनि दिनु सक्नुपर्छ। अब त्यहीँ नै पुरा हुन्छ, अनि मात्रै मण्डली सबैजना सक्षम बन्नु सकिन्छ है त। हस्, जय मसीह। धेरै दिनपछि हजुरको बिचमा केही वचन बोल्ने मौका पाएँ, अनि हजुरहरूले पनि बोल्नुहोला होइन। जतिजना सुन्नुहुन्छ सब्सक्राइब गर्नुहोला, वल्लो घर पल्लो घरको यसो व्यक्तिहरूबाट पनि सब्सक्राइब गराइदिनु होला, वचन सुन्नुहोस् भनिदिनु होला। जसरी हुन्छ वचन उहाँले सुन्नेको होस् भन्ने चाहिँ हामीमा हृदयमा हुनुपर्छ। हस् त, जय मसीह है। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह।